संयोग अथवा सक्रियता भन्नुपर्छ। शिक्षा मन्त्रीमा महावीर पुन आएपछि त्रिभुवन विश्वविद्यालयको विज्ञान तथा प्रविधि संस्थानले पहिलो पटक प्रवेश परीक्षाको उत्तर पुस्तिका ओएमआर मेसिनबाट जाँच गर्ने तयारी पूरा गरेको छ। आगामी 22 र 29 कार्तिकमा हुने बीएससी, सीएसआईटी र बीआईटी प्रवेश परीक्षामा परीक्षणका रूपमा यो प्रविधि लागू गरिनेछ। यसले मनुअल जाँचमा लाग्ने 2 दिनभन्दा फराकिलो समय घटाउँदै परीक्षा दिएकै दिन नै नतिजा निकाल्ने लक्ष्य राखेको छ। यस वर्ष 3000 सिटको लागि 7500 र 600 सिटको लागि 2500 जना परीक्षार्थीले ओएमआरको उत्तर पुस्तिकामा पहिलो पटक निकै संकुचित नियम अनुसार रङ हालेर परीक्षा दिनेछन्। संस्थाका सहायक डिन डाक्टर महेन्द्र महर्जनका अनुसार मेसिनले मानवीय त्रुटि र पक्षपात घटाउँछ, तर विद्यार्थीले गोलालाई पूर्ण, स्पष्ट र एकमात्र विकल्पमा मात्र भर्दा मेसिनले सही पढ्न सक्ने हुँदा सावधानी अनिवार्य छ। बारकोड, सेट र सिम्बल नम्बर ठिक जाँच्न, बल पेन प्रयोग गर्न र उत्तर पुस्तिका मोड्न नदिन संस्थानले अनुरोध गरेको छ, किनकि अहिलेको नयाँ प्रविधिले परिणाम छिटो ल्याउन सक्छ, तर नियम तोड्दा नतिजा असरिन्छ।